तपाईहरुले युट्युब च्यानल बनाइसकेपछि पक्कै पनि तपाईहरुले भिडियोहरु अपलोड गर्नु भएको छ होला। यसै भिडियोबाट म तपाईहरुलाई जति पनि तपाईहरुले भिडियो अपलोड गर्नु भएको छ ती भिडियोले कति सब्स्क्राइब पाएको छ, कति भ्युज आइरहेको छ र कतिको चलिरहेको छ र कतिको भाइरल भइरहेको छ र भाइरल हुने सम्भावना छ, यसै विषयमा रहेर म तपाईहरुलाई जानकारी दिनेछु। तपाईहरुले युट्युब च्यानल खोल्नु भएको छ र चलाइरहनु भएको छ भने अहिलेसम्म तपाईहरुले आफ्नो च्यानलमा जति पनि भिडियो अपलोड गर्नुभएको छ ती भिडियोले सब्स्क्राइब कति पाइरहेको छ, कति भ्युज आइरहेको छ भनी तपाईहरुले चेक गर्न जान्नु भएको छैन र तपाईहरुले थाहा पाउनु भएको छैन भने म तपाईहरुलाई सम्पूर्ण कुरा ए टु जेड जानकारी दिनेछु। के तपाईहरुले पनि यस विषयमा र तपाईहरुले जति पनि अपलोड गरेका भिडियोहरुमा टोटल कति सब्स्क्राइब आएको छ र कति भ्युज आइरहेको छ भन्ने विषयमा र तपाईले सम्पूर्ण कुरा जानकारी लिन चाहनुहुन्छ। यदि चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरु मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने यस भिडियोलाई एक लाइक र मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने भिडियोको तलपट्टि सब्स्क्राइब लेखिएको होला, एक सब्स्क्राइब गरी बेल आइकनलाई टच गरेर अल नोटिफिकेसन गर्न नभुल्नुहोला, किनकि आउँदो दिनहरूमा यस्तै खालका भिडियोहरू मैले ल्याउँदा, मैले अपलोड गर्दा तपाईहरुले सजिलैसँग पाउन सक्नुहुनेछ। अब लागौँ ढिला नगरी विषयवस्तुतिर। तपाईले युट्युब च्यानल बनाउनु भएको छ भने तपाईको च्यानलमा सब्स्क्राइब बढिरहेको हुन्छ र तपाईलाई थाहा हुँदैन कि कुन भिडियोले सब्स्क्राइब दिएको र कुन भिडियोमा सब्स्क्राइब आएको। तपाईले त्यो भिडियोमा सब्स्क्राइब आएको छ कि छैन त्यो चेक गर्नलाई सबैभन्दा पहिले आफ्नो मोबाइलको होम स्क्रिनमा आउनुहोला। होम स्क्रिनमा आइसकेपछि तपाईको मोबाइलको होम स्क्रिनमा Y2 studio होला। तपाईले प्ले स्टोर एप स्टोरबाट Y2 studio तपाईले इन्स्टल गर्नुभएको छ भने तपाईले यहाँनिर एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि यस्तो खालको पेज खुलेको देख्न सक्नुहुनेछ। यहाँनिर मेरो मोबाइलको होम स्क्रिनमा मैले Y2 स्टुडियोलाई अलरेडी नै इन्स्टल गरिसकेको छु र इन्स्टल गरिसकेपछि पनि यसलाई मैले लगइन पनि गरिसकेको छु। यदि तपाईहरुले प्ले स्टोर यानि कि एप स्टोरबाट इन्स्टल गर्नुभएको छैन भने तपाईले इन्स्टल गरेर लगइन गर्नुहोला। लगइन गरिसकेपछि यस्तो खालको पेज खुलेको देख्न सक्नुहुनेछ। तपाईले जति पनि भिडियोहरू अपलोड गर्नुभएको छ यहाँनिर देखाउनेछ। तपाईले म देखाउन गएको छु, यो चाहिँ ड्यासबोर्डमा रहेको छ। तपाईले यहाँनिर देख्न सक्नुहुनेछ सबभन्दा तलपट्टि यो कन्टेन्ट भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। कन्टेन्टमा टच गरिसकेपछि यस्तो खालको पेज खुलेको देख्न सक्नुहुनेछ। मेरो मोबाइलको होम स्क्रिनमा तपाईले जति पनि भिडियोहरू अपलोड गर्नुभएको छ ती सबै भिडियोहरू यहाँनिर टोटली देखाउनेछ र तपाईले सजिलैसँग कुन भिडियोमा सब्स्क्राइब आइरहेको छ, कुन भिडियोमा धेरै भ्युज आइरहेको छ तपाईले यसरी यहाँबाट चेक गर्न सक्नुहुनेछ। तपाईले मानौ कुन भिडियोमा तपाईले त्यो सब्स्क्राइब चेक गर्न चाहनुहुन्छ, जस्ट सिम्पली त्यसलाई एकचोटि टच गर्नुहोला। मैले एक भिडियोलाई एकचोटि टच गरेँ। टच गरिसकेपछि यहाँनिर यस्तो खालको इन्टरफेस खुलेको देख्न सक्नुहुनेछ। मेरो यहाँनिर जुन भिडियो अपलोड गरेको थिएँ त्यो ओपन भइसकेको छ। ओपन भइसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ मेरो मोबाइलको होम स्क्रिनमा तपाईले विभिन्न अप्सनहरू, विभिन्न सेटिङहरू देख्न सक्नुहुनेछ। यहाँनिर तपाईले पब्लिक भनेर लेखेको छ, त्यसपछि लिएर तलपट्टि देख्न सक्नुहुन्छ यहाँनिर भ्यू, त्यसपछि लिएर टोटल भ्यू कति आइरहेको छ यहाँनिर देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले अब यस भिडियोमा कति सब्स्क्राइब आएको छ र कति सब्स्क्राइब अहिले आइरहेको छ त्यो पनि सजिलैसँग चेक गर्न सक्नुहुनेछ। त्यो चेक गर्नलाई सबभन्दा पहिले यहाँनिर देख्न सक्नुहुनेछ यो तपाईले यसमा भ्यूमा यानि कि यसको अन्डरमा एकचोटि टच गर्नुपर्ने हुन्छ। मैले एकचोटि टच गरेँ। टच गरिसकेपछि यस्तो खालको पेज खुलेको देख्न सक्नुहुनेछ। मेरो मोबाइलको होम स्क्रिनमा विभिन्न अप्सनहरू, विभिन्न सेटिङ आइसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ सुरुमा भ्यू भनेर लेखेको छ, टोटल भ्यू यहाँनिर देखाएको छ। त्यसपछि लिएर लेफ्ट साइडतिर स्लाइड गर्नुलाई यहाँनिर देख्न सक्नुहुनेछ मेरो वाच टाइम टोटल कति रहेको छ र कति आएको छ यो भिडियोमा 17 घन्टा यहाँनिर आएको छ। त्यसपछि लिएर फेरि पनि तपाईले लेफ्ट साइडतिर स्लाइड गर्नुहोला। स्लाइड गरिसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ 500 भ्यूमा टोटल कति सब्स्क्राइब आएको छ यहाँनिर देख्न सक्नुहुनेछ 15 सब्स्क्राइब यो भिडियोले लिएको छ। र त्यसपछि लिएर थोरै तपाईले लेफ्ट साइडतिर स्लाइड गर्नुहोला। स्लाइड गरिसकेपछि यहाँनिर रिचमा देख्न सक्नुहुनेछ, यहाँनिर रिचमा आउनेछ। तपाईले पनि यहाँनिर रिचमा ल्याउनुहोला। रिचमा आइसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ मेरो थोरै नेट स्लो भएको कारणले यहाँनिर लोडिङ देखाइरहेको छ। जबसम्म लोडिङ फिनिस हुँदैन तबसम्म तपाईले वेटिङ गर्नुपर्ने हुन्छ।
थोरै लेफ्ट साइडमा स्लाइड यानि कि रिचमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ मेरो मोबाइलको होम स्क्रिनमा तपाईको यो भिडियोमा कसरी भ्युज आइरहेको छ र कसरी तपाईको भिडियो हेरिएको छ तपाईले यहाँनिर चेक गर्न सक्नुहुनेछ। म तपाईलाई यहाँनिर देखाउन गएको छु मेरो भिडियोमा। यस भिडियोलाई युट्युब सर्चबाट कति पर्सेन्टले हेरिरहेको छन् भने यहाँनिर देख्न सक्नुहुनेछ 69.4, सजेसनबाट यहाँनिर देख्न सक्नुहुनेछ 23.1, ब्राउजर फिचरबाट 2.8, एक्सटर्नलबाट यहाँनिर 1.6, अर्डरबाट यहाँनिर 3.2% हेरिरहेका छन्। यसरी तपाईले आफ्नो भिडियो कुन तरिकाले भिडियो चलिरहेको छ र कसरी भिडियो चलिरहेको छ सजिलैसँग यसरी चेक गर्न सक्नुहुनेछ। त्यसपछि लिएर तपाईले लेफ्ट साइडतिर स्लाइड गर्नुहोला। स्लाइड गरिसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ मेरो मोबाइलको होम स्क्रिनमा यहाँनिर कति भ्युज आइरहेको छ त्यो पनि देखाइरहेको छ। इम्प्रेसन कति देखाइरहेको छ यहाँनिर देख्न सक्नुहुन्छ 6.4K यानि कि 6000 यहाँनिर देखाइरहेको छ। त्यसपछि लिएर इम्प्रेसन यहाँनिर देख्न सक्नुहुनेछ 7% यहाँनिर देखाइरहेको छ। त्यसपछि लिएर लेफ्ट साइडतिर स्लाइड गर्न सक्नुहुनेछ टोटल भ्यू। त्यसपछि लिएर यहाँनिर देख्न सक्नुहुनेछ युनिक भ्युअर। त्यसपछि लिएर तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ इङ्गेजमेन्टमा टच गर्नुहोला। इङ्गेजमेन्टमा टच गरिसकेपछि टोटल वाच टाइम पनि मैले पहिले नै देखाइसकेको छु। इङ्गेजमेन्टमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ मेरो मोबाइलको होम स्क्रिनमा तपाईले यहाँनिर देख्न सक्नुहुनेछ एभरेज भ्यू ड्युरेसन, यदि तपाईको भिडियो कति मिनटसम्म हेरिएको छ तपाईले यहाँनिर देख्न सक्नुहुनेछ। मेरो भिडियो एकजनाले कति मिनट हेरिरहेको छ भने 2.4 यानि कि 2 मिनट 4 सेकेन्डसम्म हेरिरहेको छ। यसरी तपाईले सजिलैसँग कति मिनटसम्म कुनै पनि व्यक्तिले हेरिरहेको छ, कतिसम्म हेरिरहेको छ र कतिसम्म चलिरहेको छ सजिलैसँग यसरी तपाईले थाहा पाउन सक्नुहुनेछ। त्यसपछि लिएर यहाँनिर देख्न सक्नुहुनेछ अडियन्समा एकचोटि टच गर्नुपर्ने हुन्छ, तपाईले एकचोटि टच गर्नुहोला। अडियन्समा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ डुएट अप्सन तपाईले देख्न सक्नुहुनेछ, रिटर्निङ भ्युअर, त्यसपछि लिएर न्यू भ्युअर। यो भनेको के हो भने रिटर्निङ भ्युअर भनेको तपाईको भिडियो जसले हेरेको छ फेरि पनि त्यो व्यक्ति आएको छ भने त्यही भिडियो हेरिरहेको छ भने त्यसलाई रिटर्निङ भ्युअर भनिन्छ। न्यू भ्युअर भनेको तपाईलाई थाहा नै होला, कुनै पनि व्यक्ति पहिलोचोटि भिजिट गर्न आइरहेको छ भने तपाईको भिडियो हेरिरहेको छ भने त्यसलाई न्यू भ्युअर भनेर भनिन्छ। यहाँनिर देख्न सक्नुहुनेछ रिटर्निङ भ्युअरमा यहाँनिर देख्न सक्नुहुन्छ यो लेफ्ट साइडतिर यो यस्तो कलरको आएको छ भने यहाँनिर देख्न सक्नुहुन्छ कति रिटर्निङ आइरहेको छ तपाईले यहाँनिर देख्न सक्नुहुनेछ। त्यसपछि लिएर न्यू भ्युअर भनेको यहाँनिर देख्न सक्नुहुन्छ यस्तो कलर आएको छ यो ग्रिन टाइपको। सबैभन्दा न्यू भ्युअर यहाँनिर यस भिडियोमा आइरहेका छन्। तपाईले यसरी सजिलैसँग चेक गर्न सक्नुहुनेछ। थोरै लेफ्ट साइडतिर तपाईले स्लाइड गरे पनि देख्न सक्नुहुन्छ। यति नै हो मैले भन्न खोजेको र तपाईले जानकारी दिन खोजेको। यति गरिसकेपछि तपाईले सम्पूर्ण कुरा मैले जे भनेको थिएँ र जे गर्नु भनेर मैले तपाईलाई जानकारी दिइरहेको थिएँ तपाईले सम्पूर्ण कुरा सिकिसक्नुभयो होला भन्ने मलाई आशा छ। भिडियो हेर्दै गर्दा तपाईलाई कुनै कन्फ्युजन लागेमा केही प्रश्नहरू भएमा मलाई म्यासेज गर्न सक्नुहुनेछ। म तपाईका साना जिज्ञासाहरूलाई इमिडिएटली रिप्लाई दिनेछु। भिडियो कस्तो लाग्यो? त्यो भिडियो मन परे यस भिडियोलाई साथीहरूमा सेयर र एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै thanks for watching.